भाइ बहिनीहरू, हामीले मेन्सुरेसनबाट लिएका छौँ एक प्रश्न जो तपाईँको एसीमा सोध्ने गर्छ। र यहाँनिर तपाईँको दुईटा कुरा चाहिँ दुईटा टपिकलाई कम्बाइन गरेको छ। यहाँनिर एउटा चाहिँ टपिक तपाईँको छ कम्बाइन्ड सोलिड भन्ने टपिकबाट छ भने एउटा चाहिँ तपाईँको कस्ट इस्टिमेसन भन्ने टपिकबाट रहेको छ, ठिक छ। प्रश्न के छ तपाईँलाई म यहाँ पढिहाल्छु पहिला सुरु। प्रश्नमा के भनिएको छ भने एउटा टोल छ गरे मिलन टोल सुधार समिति भन्दैछ, जसले चाहिँ एउटा ट्याङ्की बनाउन खोजिएको छ। हो, के बनाउन खोजेको छ? एउटा ट्याङ्कर वा ट्याङ्क भनौँ होइन, ट्याङ्क बनाउन खोजिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ट्याङ्क बनाउन खोजिएको छ। र तपाईँले यहाँ राइट ह्यान्ड साइडमा पनि यो ट्याङ्की देख्न सक्नुहुन्छ, यो ट्याङ्की हो। हेर्नुहोस् त, ट्याङ्की कस्तो बनाउन खोजिएको छ। एउटा तलपट्टि चाहिँ तपाईँको के छ, सिलिन्डर छ, यो सिलिन्डर हो। तलपट्टिको सेप कस्तो छ, सिलिन्डर सेपमा छ। र माथिको के छ तपाईँको हेमिस्फियर, कस्तो सेपमा छ यो, हेमिस्फियर सेपमा छ, ठिक छ। त सिलिन्डर र हेमिस्फियर दुईटा कम्बाइन भएर तपाईँको एउटा ट्याङ्की बनाउन खोजिएको छ। यो कसले बनाउँदैछ? मिलन टोल सुधार समितिले बनाउँदै गरिरहेको छ, ठिक छ। त प्रश्नहरू के के दिएको छ यससँग सम्बन्धित हामी त्यसमा डिस्कस गर्छौँ भाइ बहिनीहरू, ठिक छ। पहिलो प्रश्नमा ए नम्बरमा के भनिएको छ भने तपाईँलाई which formula can be used to calculate the volume of a cylinder whose radius and height are equal भन्छ। हेर्नुहोस् त, अब तपाईँलाई सबैलाई थाहा छ भोल्युम अफ सिलिन्डर के हुन्छ। मैले के हालेँ ए नम्बर, तपाईँलाई थाहा छ नि भोल्युम अफ सिलिन्डर के हुन्छ। Volume of cylinder के हुन्छ गरेर भन्नुहोस् त, पाई आर स्क्वायर याच हुन्छ है खासमा, होइन? फर्मुला यही त हो। सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के हुन्छ, पाई आर स्क्वायर याच हुन्छ, जहाँ तपाईँको आर र याच बराबर छ भनेको छ। यहाँ कन्डिसन के भनेको छ एमा हेर्नुहोस् त, के भनेको छ, रेडियस र हाइट बराबर भएको अवस्थामा चाहिँ भोल्युम के होला त, कसरी लेख्नुहुन्छ भोल्युम? त्यसो भए देयरफोर हामी के भन्ने भयौँ, volume of cylinder equals to pi r square into, सबै मल्टिप्लाईमा हुन्, इन्टु भनेको मल्टिप्लिकेसन, आर र याच इक्वल्स छ भने यसको ठाउँमा याचको ठाउँमा मैले के लेख्न सक्छु, आर लेख्न सक्छु फेरि पनि। त्यसो भए मैले के लेख्नु पाएँ, पाई आर क्युब लेख्न सक्ने भएँ, ठिक छ। त्यसो भए यदि तपाईँको रेडियस र हाइट इक्वल भएको अवस्थामा तपाईँले भोल्युम अफ सिलिन्डर त्यस्तो कन्डिसनमा तपाईँले पाई आर क्युब लेख्न सक्ने भयो, ठिक छ। यो थियो तपाईँको ए नम्बरको, ठिक छ। आउनुहोस् बी नम्बर जान्छौँ। अब बी नम्बरमा find the volume of tank भन्छ। ट्याङ्कको भोल्युम भनेको अब यो तपाईँले यो राइट ह्यान्ड साइडमा रहेको यो ट्याङ्क हेरेर तपाईँले चाहिँ यसको भोल्युम पत्ता लगाउनु पर्ने हो है, ठिक छ। अब तपाईँलाई मैले भर्खर भनिसकेको छु यो भोल्युम कसरी बनेको छ अरे, एउटा सिलिन्डर तलपट्टि सिलिन्डर सेपमा छ र माथि कस्तो सेपमा छ, हेमिस्फियर। यसको मतलब सिलिन्डर र हेमिस्फियर कम्बाइन भएर तपाईँको के बनेको छ, यो तपाईँको ट्याङ्क बनेको छ। यसको मतलब तपाईँले के गर्नु पर्यो, यहाँनिर सिलिन्डरको भोल्युम र हेमिस्फियरको भोल्युम जे जे आउँछ त्यहाँबाट है, यहाँबाट त्यसलाई जोड्यो भने जति भोल्युम बन्छ त्यो नै तपाईँको ट्याङ्कीको भोल्युम हुन्छ, ठिक हो कि होइन भन्नुहोस् त। त्यसो भए तपाईँले सिलिन्डरको भोल्युम निकाल्नु पर्यो, तलपट्टिको सिलिन्डरको पनि भोल्युम निकाल्नु पर्यो, माथिपट्टि हेमिस्फियरको पनि भोल्युम निकाल्नु पर्यो, ठिक छ। ल आउनुहोस् अगाडि बढौँ। सोलुसन बी नम्बरको सोलुसन लेखिहालेँ, सबै म लेख्छु यहाँबाट फ्रम फिगर है। अब हेर्नुहोस् है, अब यहाँ रेडियस दिएको छ भनेर सबै कुरा भनिएको छ होइन। रेडियस तपाईँको कति दिएको, रेडियस छैन, रेडियस छैन, डायमिटर दिएको रहेछ होइन। त डायमिटर दिएको रहेछ, डायमिटर कति दिएको छ, 6 मिटर दिएको छ तपाईँलाई डायमिटर। र टोटल हाइट तपाईँको 15 मिटर छ होइन। टोटल हाइट भनेको height of cylinder plus height of cylinder plus यो चाहिँ height of hemisphere, height of hemisphere भनेको रेडियस अफ हेमिस्फियर भन्न खोजेको, ठिक छ। अब हेर्नुहोस् है, अब यहाँ तपाईँलाई डायमिटर दिएको छ, डायमिटर के दिएको छ फ्रम फिगर, यहाँ मैले लेखिहालेँ डायमिटर डी कस्तो तपाईँलाई कति दिएको छ, 6 मिटर दिएको छ, ठिक छ। अब यो सिलिन्डरको हाइट चाहियो भोल्युम निकाल्नको लागि त, हो कि होइन भन्नुहोस् त? हो, सिलिन्डरको भोल्युम निकाल्नको लागि हाइट चाहियो नि, चाहियो। त हाइट कसरी आउँछ त? त हाइट कसरी आउँछ भने यदि तपाईँले 15 मिटरबाट चाहिँ रेडियस अफ हेमिस्फियर हो, यहाँदेखि यहाँसम्मको रेडियस हुन्छ नि, हो रेडियस अफ हेमिस्फियर तपाईँले सबट्र्याक्ट गरिदिनु भयो भने तपाईँको कति आउँछ, के आउँछ, तपाईँको हाइट अफ सिलिन्डर आउँछ। त अब हेमिस्फियरको रेडियस कति होला त, अब यहाँ लेख्छु, यो चाहिँ डायमिटर अफ सिलिन्डर हो, डायमिटर, अब डायमिटर सिलिन्डर र डायमिटर अफ हेमिस्फियर एउटै हो है, यहाँ कुरा एउटै हो, किनभने माथि जस्तो सर्कल छ त्यस्तै माथि जस्तो सर्कल छ तल पनि त्यस्तै सर्कल छ। त्यसले तलको चाहिँ सर्कलको डायमिटर चाहिँ 6 मिटर छ भने माथिको सर्कलको पनि डायमिटर के हुनुपर्छ, यसको यो सर्कलको डायमिटर 6 6 मिटर हुनु पर्ला हैन, ठिक छ। दुईटैको 6 6 मिटर हुनु पर्ला, ठिक छ। त डायमिटर अफ सिलिन्डर भन्नु र डायमिटर अफ हेमिस्फियर भन्नु एउटै कुरा हो है, ठिक छ। त म के गर्छु भने यहाँनिर रेडियस अफ के गर्छु hemisphere, radius of hemisphere R equals to के हुन्छ अरे तपाईँको diameter of D divide by 2, D divide by 2 भनेको 6 divide by 2 that is 3 metre. त रेडियस आयो भने तपाईँको इजिली तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँनिर हाइट अफ सिलिन्डर निकाल्न सक्नुहुन्छ। Height of cylinder H equals to के होला तपाईँको टोटल हाइट तपाईँको 15 छ, 15 माइनस 3 गरिदिनु भयो तपाईँको कति आउँछ यहाँबाट 12 मिटर आउँछ। आउँछ कि आउन्न? आउँछ हैन, ठिक छ। तपाईँले बुझ्नु भएको छ कुराकानी। आउनुहोस् अगाडि बढौँ। अब फटाफट तपाईँले निकाल्न सक्नुहुन्छ। अब के निकाल्ने? अब सुरुमा म भोल्युम अफ सिलिन्डर निकाल्छु। भोल्युम अफ सिलिन्डरबाट सुरु गरेँ मैले, तपाईँलाई जे लाग्छ त्यो सिलिन्डर सुरु गर्नु होला तपाईँले, ठिक छ। Volume of cylinder equals to तपाईँ के हुन्छ अरे, अघि भर्खर मैले भन्थेँ कि पाई आर स्क्वायर इन्टु एच हुन्छ। पाई भनेको 22/7 इन्टु आर भनेको तपाईँको 3 आएको छ, 3 को स्क्वायर गर्नु होला, इन्टु एच भनेको तपाईँको 12 भयो। अब यसलाई सबैलाई मल्टिप्लाई गर्नुहोस् त, 9 इन्टु 12। हेर्नुहोस् है, ल म फटाक एकैचोटि गरिदिन्छु, तपाईँहरू गर्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त, पज गरेर कमेन्टमा लेख्नुहोस् एन्सर। त हाम्रो यहाँ भोल्युम अफ सिलिन्डर कति आएको छ तपाईँको 339.428 मिटर क्युब आएको छ है, ठिक छ। त भोल्युम अफ सिलिन्डर हामीले कति निकाल्यौँ, 339.428 मिटर क्युब निकाल्यौँ। अब आउनुहोस् हामी माथिको हेमिस्फियरको पनि भोल्युम निकाल्छौँ है, भोल्युम निकाल्छौँ अनि त्यसलाई जोड्छौँ, ठिक छ। धेरै सजिलो छ। त भोल्युम अफ हेमिस्फियर, किनभने माथि हेमिस्फियर छ, volume of hemisphere equals to तपाईँ के हुन्छ अरे 2/3 पाई आर क्युब हुन्छ, ठिक छ। 2/3 पाई भनेको 22/7 इन्टु आर भनेको तपाईँको 3 को होल क्युब हुने भयो, ठिक छ। त्यसो भए तपाईँको यहाँनिर के हुने भयो 2 इन्टु 22 इन्टु अब तलपट्टि 3 छ, माथि क्युब छ, 3 क्युब छ, तपाईँको के हुने भयो माथि 9 हुने भयो, डिभाइड बाई 7 गरिदिनु होला, इक्वल्स टु तपाईँको कति होला, मल्टिप्लाई गर्नुहोस् त 2 इन्टु 22, यो तपाईँको आउँछ यहाँनिर 56.571 मिटर क्युब आउँछ, ठिक छ। त डेसिमल आउँछ, पछाडि पनि धेरै छ। त्यसो भए हाम्रो के हुन्छ त therefore the volume of tank, यहाँबाट volume of tank equals to तपाईँको कति हुने भयो तपाईँको जोड्नु पर्यो होइन, 339.428 प्लस तपाईँको 56.571लाई तपाईँको जोड्दाखेरि ठ्याक्क तपाईँको आउँछ, ठिक छ। यो आएको छ तपाईँको 395.99 भन्दैछ। अब यसलाई तपाईँले अब राउन्ड अप गर्ने हो भने तपाईँको त्यसलाई राउन्ड अप गरेर तपाईँले यसलाई 396 मिटर क्युब लेख्न सकिन्छ, ठिक छ। त यो भयो तपाईँको भोल्युम अफ ट्याङ्क। त भोल्युम अफ ट्याङ्क कति आयो तपाईँको 396 मिटर क्युब आएको छ, ठिक छ। त भाइ बहिनीहरू अब हाम्रो छ अर्को प्रश्न, बी नम्बर हामीले गऱ्यौँ, ठिक छ। हाम्रो भोल्युम कति आयो, volume of tank 396 metre cube आएको छ। अब हामीलाई के भनेको छ भने सीमा हेर्नुहोस् त, if the tanker carries 6000 litre of water, यदि तपाईँको ट्याङ्करले चाहिँ एउटा ट्याङ्कर, अब तपाईँलाई थाहा छ, अब यहाँ ल्याएर पानी भर्नु पर्यो होइन। अब यो कहाँबाट आउँछ पानी भन्दाखेरि कुनै ट्याङ्करले लिएर आउँछ पानी र ट्याङ्कर त्यो यो चाहिँ ट्याङ्कमा भर्छ होइन, ट्याङ्करमा ल्याएर ट्याङ्कर, अब एउटा ट्याङ्करको चाहिँ भोल्युम हेर्ने हो भने त्यो ट्याङ्करमा कति पानी आउँदो रहेछ, 6000 लिटर अफ वाटर आउँदो रहेछ भने अब हामीलाई चाहिँ एउटा ट्याङ्करलाई चाहिँ एक ट्याङ्कर बराबर पानी बराबर कति परिरहेको छ, 1500 रुपियाँ, 1500 परिरहेको छ भने अब तपाईँलाई यो ट्याङ्क फुल गर्नको लागि कति लाग्ला भनेको छ। अथवा सबैभन्दा पहिला त तपाईँले के गर्नु पर्यो भने यो जुन छ नि भर्खरै निकाल्यौँ नि हामीले भोल्युम होइन, भोल्युम अफ ट्याङ्क कति निकाल्यौँ 396 मिटर क्युब हो। पहिला यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यसलाई चाहिँ लिटरमा कन्भर्ट गर्नु पर्यो है, ठिक छ। अब तपाईँलाई थाहा चाहिँ थाहा छैन, ल कमेन्टमा लेख्नुहोस् त तपाईँलाई 1 मिटर क्युब बराबर कति चाहिँ लिटर हुँदो रहेछ, कमेन्टमा लेख्नुहोस् त। त भाइ बहिनीहरू तपाईँलाई थाहा हुनुपर्छ, थाहा भएको पक्कै पनि तपाईँले कमेन्टमा लेख्नुभयो होला ल है। त 1 मिटर क्युब बराबर तपाईँको कति हुन्छ, 1000 लिटर हुन्छ। सबैभन्दा पहिला तपाईँले के थाहा हुनु पर्यो, सोलुसन।
We have 1 meter cube बराबर कति हुन्छ गरे? 1000 लिटर्स हुन्छ हैन। त 1 क्युब बराबर कति हुँदो रहेछ? 1 मिटर क्युब बराबर 1000 लिटर्स हुँदो रहेछ। त्यसो भए अब हामी के गर्छौँ? देयरफोर 396 मिटर क्युब बराबर कति होला त? यसलाई हामी कन्भर्ट गर्छौँ, मल्टिप्लाई गर्नु पर्ला हैन। मल्टिप्लाई गर्नुहोस् त यसलाई। त यो हुन्छ तपाईँको 396000 लिटर्स। त यति लिटर्स हामीलाई के चाहियो? पानी चाहियो भाइ बहिनी, ठिक छ, हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस् है, त हामीलाई कति पानी चाहिएको छ? 3 लाख होइन, 3,56,000, 96,000 सरी, भनेको 3,96,000 लिटर तपाईँलाई के चाहिएको छ? पानी चाहिएको छ भन्ने कुरा यहाँनिर देखिएको छ, ठिक छ। त अब यो यति पानी चाहिँ किन्नलाई कतिवटा ट्याङ्कर चाहियो त? ट्याङ्कर चाहियो त पहिला हामीले कतिवटा ट्याङ्कर बोलाउनु पर्ला त? अभियसली अब तपाईँले यहाँनिर गर्नु पर्यो, नम्बर अफ ट्याङ्क्सहरू कति निकाल्नु पर्यो होइन। त हामी चाहिँ यहाँ गर्छौँ, दिएको छ हामीलाई त वान ट्याङ्कर इक्वल्स टु कति भनेको छ? 6000 लिटर्स भनेको छ। त 1000 एक ट्याङ्कर बराबर एक ट्याङ्करले कति कति लिटर पानी ल्याउँछ? 6000 लिटर पानी लिएर आउँछ उसले, ठिक छ। त्यसो भए यहाँनिर पहिले के निकाल्छौँ त? Number of tanker required to fill tank equals to कति हुने भयो त? यसलाई डिभाइड गर्नु पर्यो। हामीलाई कति चाहिएको छ पानी? त 3,96,000 पानी चाहिएको छ भने त्यसलाई डिभाइड गर्नु पर्यो। कसलाई डिभाइड गर्नु? यसलाई चाहिँ तपाईँ 6000 डिभाइड गरिदिनुहोस्। र 6000 डिभाइड गरेपछि तपाईँको ठ्याक्क तपाईँको एन्सर आउँछ है, ठिक छ। ठिक, कति चाहियो तपाईँलाई हेर्नुहोस् त, 66 ट्याङ्कर चाहियो होइन। त 66वटा ट्याङ्कर चाहियो। अब 66, अब एक ट्याङ्करलाई कति पर्छ भनेको छ हेर्नुहोस् त। एक ट्याङ्करलाई cost, the cost of price भनौँ या त the cost of one tanker water, the cost of one tanker water equals कति भनेको छ? आरएस 1500 भनेको छ। भनेपछि हामीलाई चाहियो कतिवटा? 66 ट्याङ्कर हो। त्यसो भए cost of 66 tankers water equals तपाईँ कति हुने भयो? मल्टिप्लाई गर्नु पर्यो। 1500 मल्टिप्लाई 66 गर्नुहोस् त कति हुन्छ? यो हुन्छ तपाईँको आरएस 99000, ठिक छ। भनेको 79,000, 99,000 रुपिस तपाईँलाई पर्दो रहेछ भन्ने कुरा यहाँबाट देखियो, हो कि होइन भन्नुहोस् त? हो नि है, ठिक छ। तपाईँहरूले पनि यति निकाल्नुभयो होला। तपाईँले सही निकाल्नु भएको छ भने कमेन्टमा लेख्नु होला है, ठिक छ भाइ बहिनीहरू। त यो क्वेसन तपाईँको मेन्सुरेसनबाट थियो भाइ बहिनीहरू। तपाईँलाई कस्तो लाग्यो, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो भने बुझ्यो सर भन्नु होला, कमेन्टमा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्थ्यो, पहिलोपटक तपाईँले हाम्रो भिडियो हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला। यदि तपाईँलाई राम्रो लागेको छ भने लाइक पनि गर्नुहोला।